संघ सरकारमा सत्ता समीकरण बदलिएसँगै त्यसको प्रभाव प्रदेश सरकारमा पनि परेको छ। बाग्मती र लुम्बिनी प्रदेश सरकारबाट एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका दुवै प्रदेशका मुख्यमन्त्रीले आइतबार राजीनामा दिएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि आइतबार बोलाइएको प्रदेशसभा बैठकमा राजीनामा घोषणा गरिसकेपछि आइतबार नै दुवै मुख्यमन्त्रीले राजीनामा पत्र बुझाएका हुन्। कामचलाउ भएर एकछिन पनि बस्न नसक्ने बताउँदै लुम्बिनीका मुख्यमन्त्री जोखबहादुर महराले कंग्रेस एमालेलाई नयाँ सरकार छिटो बनाउन आह्वान गरेका थिए। साथै उनले सुझावको आधारमा बजेट ल्याएको भन्दै बजेट कार्यान्वयन गर्न पनि सुझाएका छन्।
मलाई चिन्ता लाग्छ। बस्नुस्, आफ्नो अस्तित्व बचाउनुस्। आज तपाईहरुको सही विचार छ भने, सही राजनीति लाइन छ भने आज सानो पार्टी भोलि ठुलो पार्टीको रूपमा परिणत हुन्छ। आजका ठुला पार्टीहरू गलत राजनीतिक लाइन विचार लिँदाखेरि, गलत बाटो समाउँदाखेरि भोलि तपाईको धुलोमा मिल्छन्, खोजेर नभेटिने ठाउँमा पुग्छ।
यता आइतबार नै बागमती प्रदेशसभा बैठकमा मुख्यमन्त्रीबाट राजीनामाको घोषणा गरेका शालिकराम जमकटेलले प्रदेशसभा बैठक लगत्तै प्रदेश प्रमुख यादवचन्द्र शर्मा समक्ष राजीनामा पत्र बुझाएका छन्। केन्द्रमा बनेको नयाँ समीकरणको सरकारलाई सहयोग गर्नुपर्छ भन्ने लागेर नै आफूले मार्ग प्रशस्त गरिदिएको जमकटेलले बताएका छन्।
यहाँहरू सबैलाई थाहा छ, हामीले विश्वासको मत लिने हाम्रो सरकारमा सहभागी दलहरूको निर्णय थियो। फेरि अहिले हामी बसेर छलफल गरेर विश्वासको मत लिनुभन्दा आफ्नो कुरा प्रदेश सभामा राखेर दर्ज गराएर अब राजीनामा दिएर नयाँ सरकारको निम्ति मार्ग प्रशस्त गरिदिन नै उपयुक्त हुन्छ भन्ने भइसकेपछि मैले त्यही बाटो प्रयोग गरेको हुँ, अपनाएको।
मुख्यमन्त्री जमकटेलको राजीनामापछि बागमती प्रदेशमा नेपाली कंग्रेसका बहादुर सिंह लामालाई कंग्रेस एमाले गठबन्धनले मुख्यमन्त्री बनाउने तयारी गरेको छ। कंग्रेसले आइतबार नै लामालाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको हो। बागमती प्रदेश सरकारको नेतृत्व कंग्रेसले गर्ने सहमति भएको एमाले नेताहरूले जानकारी दिएका छन्। जसअनुसार कंग्रेस बागमती संसदीय दलका नेता लामा मुख्यमन्त्री बन्ने भएका छन्।
मुख्यमन्त्रीज्यूले राजीनामा दिएपछि प्रदेश प्रमुखले निश्चित अवधि तोकेर दलहरूलाई अर्को सरकार गठनका निमित्त आह्वान गर्नुहुनेछ र प्रदेश प्रमुखले तोकेको समयभित्र नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर हामी नेपाली काङ्ग्रेसका अहिलेका मुख्यमन्त्री बहादुर सिंह लामालाई मुख्यमन्त्री बनाउने गरी हामी जान्छौँ। संयुक्त सरकार निर्माणको प्रक्रिया अगाडि बढाउने गरी जान्छौँ र त्यसपछि त्यो सरकारले पूर्णता पाएपछि शपथ ग्रहण गर्ने लगायतका काम गरेर अगाडि बढ्छ।
प्रदेशको समग्र रूपमा विकासको निम्ति जुन ढङ्गबाट गएको छ र अझै सुदृढ गरेर सुशासनलाई व्यवस्थित गरेर र विकास निर्माणलाई जुन जनताले अपेक्षाको अनुसार जनताको मनोकाङ्क्षालाई पूर्ति गर्ने खालको र जुन चाहिँ बजेटले सीमाले भ्याउनेसम्म र ठोस कामलाई अगाडि बढ्ने र जुन चाहिँ विगतमा अलिक उ नभएकोलाई सुधारिने कुरा छ, ठोस ठोस कामलाई अगाडि बढाउने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ।
मुख्यमन्त्रीबाट जमकटेलले राजीनामा दिए लगत्तै प्रदेश प्रमुख कार्यालयले आइतबार नै सरकार गठनका लागि संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 दिनभित्र दाबी पेश गर्न प्रदेशसभामा रहेका राजनैतिक दलहरूलाई आह्वान गरेको छ। यो सँगै केन्द्र सरकारबाट प्रतिपक्षको कित्तामा पुगेको माओवादी केन्द्र प्रदेश सरकारबाट पनि बढारिने भएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्री र मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।